विषयमा हाम्रो सरकारले अलिक ध्यान दिएर हाम्रो चालक सहचालकलाई पनि यो खोप, तेस्रो खोप दियो भने हाम्रो व्यवसायीहरू र सहचालकहरू पनि अलि राम्रो होला कि।
कोभिडको सङ्क्रमण एकदमै म्याक्सिमम रूपमा बढिरहेको अवस्था र अहिले पछिल्लो समयमा हामीले गाडीमा सिट सङ्ख्याभन्दा बढी यात्रुहरू नराख्ने, गाडीलाई दैनिक रूपमा डिसइन्फेक्सन गर्ने, ढोकैमा स्यानिटाइजर राख्ने, सबै यात्रुहरूलाई मास्क लगाउन प्रेरित गर्ने र यदि मास्क नलगाइएको पाइएमा स्वयं चाहिँ सवारी धनीले नै बरु 5 रुपियाँ चाहिँ दिएर हुन्छ मास्क चाहिँ लगाउन प्रेरित गर्ने र मास्क नलागेकोलाई चाहिँ गाडीमा पनि बस्न नदिने लगायतका कुराहरू गरेका छौँ। त्यो कुरा पनि हामी चेक गर्छौँ र अरू कुराहरू चाहिँ अब मास्क नलागेको भए पनि आजदेखि नै कारवाही सुरु गर्ने राखेको छौँ। र अरू सार्वजनिक स्थलहरूमा पनि हुने भिडभाड अहिले हामीले बढी भिडभाड नगर्ने कुराहरू निर्देशन दिइसकेका छौँ, सूचना निकालेका छौँ। र अरू व्यापारिक स्थलहरूमा पनि अब अहिले ठुला मलहरू, डिपार्टमेन्टल स्टोरहरूमा पनि हामीले 25 जनाभन्दा बढी सङ्ख्यामा भित्र प्रवेश नगराउने, सम्पूर्ण स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गराएर व्यापार व्यवसाय सञ्चालन गर्ने भन्ने चाहिँ आदेश भइसक्दाखेरि चाहिँ अहिले वास्तविक जिल्लाको अवस्था के छ भन्ने हिसाबले हो। र हामी यो नाकामा आएको पनि हाम्रो यो साँगामा विशेष गरेर 26वटा जिल्लाबाट यहाँ प्रवेश हुन्छ। त्यसले गर्दा यो प्रवेश बिन्दु हो 26वटा जिल्लाबाट आउने र यदि यहाँबाट भित्रने यात्रुहरूले नै यो उपत्यकामा पनि प्रभावित पार्ने हुनाले चाहिँ बाहिरबाट आउने यात्रुहरूको अवस्था कस्तो छ, सवारी साधनहरूको अवस्था कस्तो छ, त्यो सबै चेक गर्नु अहिले हामी गर्दैछौँ। आज अब नलगाएकोलाई जरिवाना पनि भएको छ र अहिले केही हेर्दाखेरि गाडीमा मास्क लगाएको चाहिँ हामीले पाइरहेका छौँ। अझ डिटेल चाहिँ हामी अनुगमन गर्दैछौँ। एउटा आदेश मात्र जारी गरेर हुँदैन, अब हाम्रो पनि अनुगमनमा प्रभावकारी भूमिका हुनु जरुरी छ। त्यो आदेशको कार्यान्वयन कसरी भयो, त्यसको प्रभावकारिता के छ भनेर आज हामी अनुगमन आएका छौँ। विशेष गरेर अब यसमा हाम्रो सवारी साधनमा अब सिट क्षमताभन्दा बढी सवारी साधनमा व्यक्तिहरू राख्ने, अब त्यहाँ स्वास्थ्य सुरक्षाका मापदण्डको पालना भएको छ कि छैन, मास्क लगाएको छ कि छैन भनेर अब सकेसम्म हामीले पहिला पनि जनचेतना फैलाउने कामहरू, जिङ्गल बजाउने कामहरू छ। मानिसलाई थाहा नभएको होइन नि, मास्क अब पनि लगाउनुपर्छ पर्दैन भन्ने कुरा मानिसलाई थाहा नभएको होइन, पाएर पनि अटेरी गर्ने कुराहरू तपाईँ अगाडि एउटा देखिहाल्नुभयो, यस्तो पनि छ। त्यसले गर्दा हामीले अब एकदम वृद्ध असहाय यस्तो हुनुहुन्छ भने उहाँहरूलाई हामी मास्क पनि बाँड्छौँ, तर अटेरी गर्नेलाई चाहिँ आजदेखि हामी जरिवाना पनि सुरु गरेका छौँ। र यो आदेश सँगसँगै यसको आदेशको कार्यान्वयनको अवस्थाको लागि हामी संयुक्त यो सुरक्षा निकायहरूबाट चाहिँ आज अनुगमन गरिरहेका छौँ।
के पाउनुभयो तपाईँले यहाँ?
र अहिले अब कतिपय गाडीहरूमा त त्यति धेरै चाहिँ छैन, तर आधी जति गाडीमा चाहिँ अहिले पनि सिट क्षमताभन्दा बढी नै छ। अब मास्क पनि अहिले अब हाम्रो यहाँ यसो अनुगमन भइराखेको छ भनेपछि अलि त्यता आएर लगाएको, कोहीले झोलाबाट निकालेर लगाएको यस्तो पनि हामीले देखिरहेछौँ। अब कम्प्लिटली मास्कको प्रयोगहरू पनि भएको हामीले पाइराखेका छैनौँ। र यो अझै पनि अब नागरिकहरूमा अब चेतना नभएर हो कि अथवा अटेरी गर्दा हो कि अहिले पनि यो अवस्था चाहिँ छ। र जुन सवारी साधनमा हामीले ढोकैमा स्यानिटाइजर राख्ने, चालक र सहचालकले भाइजरै लगाउनु पर्ने अब भनेका चाहिँ छौँ, त्यो पूर्ण रूपमा कार्यान्वयन भएको चाहिँ हामीले पाएका छैनौँ। र त्यो अब यो हिसाबले चाहिँ हामीले आजदेखि जरिवानाको सुरुवात गरेका छौँ र यो निरन्तर रूपमा यो चेक जाँच गरेर हामी जरिवाना पनि गर्छौँ। अहिलेको पछिल्लो आदेश र हामीले दिएको आदेशमा के छ भने अब यहाँहरूलाई पनि थाहा छ, हामीले सर्टेन चिजहरू विद्यालय कलेजहरू बन्द भएका चाहिँ छन् र यो माघको 15सम्म बढी जुलुसहरू, बैठकहरू, गोष्ठीहरू ठुलो सङ्ख्यामा नगर्ने भनिरहेका छौँ भने होटलहरूलाई चाहिँ आधी क्षमतामा सबै किसिमको मापदण्ड पालना गरेर होटल चलाउने र विभिन्न डिपार्टमेन्टल स्टोरहरू अरूमा चाहिँ पुरै स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर चलाउने र 25 जनालाई भन्दा बढी चाहिँ डिपार्टमेन्टल स्टोरहरूमा चाहिँ एन्ट्री नदिने कुराहरू चाहिँ छ। अरू अब सार्वजनिक यातायात र सेवा प्रवाहको विषयमा नेपाल सरकारबाटै पूर्ण रूपमा बन्द भइरहेको अवस्था चाहिँ छैन। र यो हामीलाई पनि लागेको छ, यो सार्वजनिक सवारी साधनको भिडभाडले गर्दा नै यही नाका भन्नुहुन्छ भने हाम्रो 26वटा जिल्लाबाट यहाँ चाहिँ व्यक्तिहरू भित्रिनुहुन्छ। त्यसले गर्दा हरेक नाकामा चेक जाँच गर्न जरुरी छ र हामीले नेपाल सरकारले आदेश जारी गरिसकेपछि त्यसको पूर्ण रूपमा कार्यान्वयन गर्छौँ र अहिले नै हाम्रै एउटा जिल्लाको लेभलबाट मात्रै सवारी साधनहरू रोक्ने भन्ने कुराहरू त्यति प्रभावकारिता हुँदैन। र अब अस्तिभन्दा हिजो सङ्क्रमणको दर धेरै बढेको चाहिँ छ र यही क्रममा जाने हो भने भोलि नेपाल सरकारबाट पनि थप चाहिँ निर्णय हुन्छ भन्ने हामीलाई आशा लागेको छ। जुन जुन पदमा जहाँ जहाँ जिम्मेवार निकायहरू चाहिँ छौँ, हामी पदाधिकारी छौँ, कार्यालय प्रमुख छौँ, सबैको जिम्मेवारी हुन्छ आफ्नो कार्यालयको अवस्था कस्तो छ, कसरी लाने भन्ने कुराहरू। अब हामीले एकमुष्ट रूपमा जिल्लामा यातायातहरू अथवा यो सेवाहरू बन्द भनेर सूचना जारी गरिरहेको अवस्था चाहिँ होइन। त्यसले गर्दा पनि उहाँहरूले त्यही सेवा रहेको हिसाबले सेवा अन्तर्गत नै, आफ्नो यातायातको सेवा अन्तर्गत नै ट्रायलहरू दिइराख्नु भएको होला। अब यही हिसाबले जाने हो भने त हामीले त्यसलाई बन्द पनि गर्नुपर्छ। हाम्रो थप तयारी हामीले विशेष गरेर अहिले तिनवटा चारवटा कुरालाई जोड दिएका छौँ। एउटा अब हामी व्यापक रूपमा हाम्रो आदेशको कार्यान्वयनको प्रभावकारिताको लागि अनुगमन गर्छौँ, हामी आफै पनि जान्छौँ, हामी स्थानीय तहहरूसँग पनि समन्वय गरिरहेका छौँ। दोस्रो कुरा खोपको कभरेजलाई पूर्ण खोप बनाउने। हामीले आजबाट हिजोबाट बुस्टर डोज सुरु भएको छ। 18 वर्षभन्दा माथिको कोही छुटेको छ भने विभिन्न खोप केन्द्रहरूमा उहाँहरूले खोप लगाउन सक्नुहुन्छ। 12 देखि 17 को उमेर समूहलाई पनि खोप चलिरहेको छ र परीक्षणको दायरा पनि बढाउने, ठाउँ ठाउँमा परीक्षणको दायरा बढाउने, खोपको प्रभावकारिता बढाउने र स्वास्थ्य संस्थाहरूलाई अब स्वास्थ्य संस्थाहरूलाई तयारी अवस्थामा राख्ने। स्वास्थ्यकर्मी आफै चाहिँ सङ्क्रमित भइरहेको अवस्था चाहिँ छ र त्यो सङ्क्रमित भइरहेको अवस्थामा पनि हामीले त्यो सेवा नरोकियोस् भन्नको लागि अरू अस्पतालहरूसँग समन्वय गरेर संयुक्त रूपमा सेवा दिनको लागि पनि हिजो डिसिसनले चाहिँ निर्णय गरिरहेको छ र हामी यो तिन चारवटा कुरालाई चाहिँ बढी फोकस गरेर अगाडि बढ्ने योजना बनाएका छौँ।
यो औपचारिकता हो कि अनौपचारिकता हो होइन? वास्तवमा चाहिँ रेलीमा चाहिँ अब सबैले गर्नु पर्थ्यो। अब हामी अनभिज्ञ छौँ, हामी पनि नेपालीहरू पनि त्यति साह्रो बुझ्दैनन्। अब यो देखावटी जस्तो भएको छ, तर अब भन्छन् अब रोग पनि कोभिड पनि वास्तवमा एकिन रूपमा थाहा छैन, कसैले लाउँदा पनि ठिक छ, नलाउँदा पनि ठिक छ। र अब अहिले आएर चाहिँ हामीलाई चाहिँ अलिकति कोलाहल भयो, सबैलाई डर त छ, तर मान्छे त्यति चाहिँ मतलब सजग चाहिँ छैन। तर यसरी चेकअप गर्नु त यो देखावटी मात्र हुन्छ, एकछिनपछि लाउँदैनन् मान्छेहरू, तर भित्रबाट सबैले चाहिँ लाउनुपर्छ भन्ने चाहिँ
तपाईँको नाम? त्यो मास्क त अब कोरोना सङ्क्रमणबाट बच्नलाई हरेकले लाउनु पर्ने अनिवार्य हो नि होइन?
अनिवार्यता त हो, तर मास्कले मात्र छेकिन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन। तर पनि हामीले सक्ने उपाय चाहिँ मास्क लाउने हो।
सही तरिकाले मास्क लगायो भने पनि धेरै हदसम्म सुरक्षित हुन्छ होइन?
तर आत्मसन्तुष्टि चाहिँ हुन्छ, मलाई नलागोस् भन्ने भएर आफैले आफूले सचेत हुनुपर्छ र मास्क चाहिँ लाउनुपर्छ।
तपाईँको नाम?
मेरो जयदेश श्रेष्ठ
सँगै हो है।
सँग मेरो पनि jaydesh.com media छ। हस् त, धन्यवाद।
ज्ञानेन्द्र सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद। जनसञ्चार टेलिभिजनमा
के छ यति बेला कोरोनाको कर बढ्न थालेको छ, यातायात व्यवसाय कतिको व्यस्त हुनुहुन्छ?
यातायात व्यवसाय कतिको व्यस्त त होइन, समस्यामै छ यातायात व्यवसाय। गएको वर्षमा पनि हाम्रो व्यवसाय भन्ने कि अब सहचालक एकजना मृतक पनि भएको थियो
ए, कोरोनाको कारणले
कोरोनाको कारण। अब यसपालि पनि अब यस्तै हो भने अब के हुने हो, दिनको त्यत्रो बढिरहेछ। हिजो 10,058 जनतालाई कोरोना भयो भन्छ।
नाग्यो।
अब यो विषयमा हाम्रो सरकारले अलि ध्यान दिएर हाम्रो चालक सहचालकलाई पनि यो खोप, तेस्रो खोप दियो भने हाम्रो व्यवसायीहरू र सहचालकहरू पनि अलि राम्रो होला कि।
हजुर, व्यवसायीहरू चालक सहचालकहरूलाई कर्मचारीहरूलाई चाहिँ खोपको सुनिश्चितता हुनुपर्छ भनेर चाहिँ भनिएको छ होइन? यहाँले पनि यही कुरामा जोड दिनुभयो। अहिले बुस्टर खोप पनि दिन थालिएको छ, चालक सहचालकको पहुँचमा आयो कि आएको छैन?
आएको छैन, यो कुरा भएकै छैन। गएको 1-1.5 वर्ष अगाडि चाहिँ हाम्रो यही जनस्वास्थ्यमा चाहिँ हामीले अलिक 50-60 जनालाई चाहिँ हामीले गराएको थियो। अब यो जुन अहिले आएको यो तेस्रो डोज चाहिँ अहिले यो महासङ्घले पनि बोलाएको छैन, अरू यातायात व्यवसायले पनि बोलाएको छैन। यो चाहिँ छिटै गर्नु पर्यो कि अब हाम्रो चालक सहचालक चाहिँ छिटै दिनु पर्यो मजदुरलाई चाहिँ।
अब अग्रपङ्क्तिमा काम गर्ने स्वास्थ्यकर्मी, सञ्चारकर्मी, कर्मचारीहरूलाई दिने भनेर भनियो होइन? अब अग्रपङ्क्तिमै हो नि, समुदायको बिचमा समुदायलाई चाहिँ ओहोरदोहोर गर्नलाई सहयोग गर्ने चालक सहचालकहरूलाई पनि खोप दिनुपर्छ भनेर चाहिँ यहाँले जोड दिनुभएको छ होइन?
हजुर, त्यो त
अब यो विषयमा चाहिँ सरकार र निकायको ध्यान नपुगेको हो कि यहाँले आवाज माग नगरेको हो?
हामीले माग नगरेको भन्न त मिलेन। हाम्रो अब यो महासङ्घ भन्ने छ, अब महासङ्घ पनि अब कहिले दुईवटा भन्छ, कहिले के भन्छ। त्यही भएको हुनाले अब हामीले हाम्रो भक्तपुरको विषयमा चाहिँ भक्तपुरले, हाम्रो भक्तपुर नगरपालिकाले यो चालकको विषयमा चाहिँ अलिकति ध्यान दियो भने चालकलाई सर्ने भनेको हाम्रो यात्रु जनतालाई पनि सर्ने हो। त्यही भएको हुनाले छिटै नै यसमा पनि अलिकति यो भक्तपुर नगरले नै नगर चल्ने गाडीलाई चाहिँ पहल गरे हुन्छ कि अरू ठाउँमा अब महासङ्घले अब यो कुरा गर्छ, गरिरहेछ, हामीले थाहा छैन। हाम्रो यो भक्तपुर क्षेत्रमा चल्ने, भक्तपुर हरेक ठाउँमा चल्नेलाई चाहिँ छिटै सरकारले र यो विशेष यो हाम्रो स्थानीय निकायले ध्यान दियो भने हाम्रो मजदुर र चालक चाहिँ अलि राम्रो होला जस्तो लाग्छ।
हजुर हजुर। अब सार्वजनिक यातायातले मान्छेहरू ओहोरदोहोर गर्छ, ओसार पसार गर्छ होइन, जसको कारणले सङ्क्रमण दर पनि बढ्यो भनेर चाहिँ गुनासो सुनिन्छ होइन?
हजुर
त्यस्तो नहोस् भन्नको लागि खोप त दिनुपर्छ भन्नुभयो होइन, तर खोप लगाएकाहरूमा चाहिँ सङ्क्रमणको लक्षणहरू नदेखिने, उनीहरूबाट अरूलाई सर्न सक्छ भनेर पनि भनिएको छ नि होइन।
हजुर,
त्यस्तो कारणले गर्दाखेरि यति बेला खोप सँगसँगै स्वास्थ्य मापदण्ड पनि परिपालन गर्नुपर्छ भनेर जोड दिन थालेको छ। बुधबार मात्रै प्रमुख जिल्ला अधिकारीले साङ्गामा पुगेर, सल्लाहकारी रारामा पुगेर, सूर्यविनायकमा पुगेर होइन, अब सार्वजनिक यातायातका साधनमा स्यानिटाइजर र मास्क अनिवार्य गर्नु भनेर चाहिँ भनिसकेको छ, अभियानै सञ्चालन गरिसकेको छ। गाडीहरूमा अथवा सार्वजनिक यातायातहरूमा यी कुराहरू कतिको परिपालन भएको देखिन्छ?
गएको सालमा गएको थियो, अब यो सालमा पनि अब यो यदि सरकारले अब जिल्ला प्रशासन कार्यालय यस्तै अलिकति ध्यान दियो भने हाम्रो यो राम्रै होला। किनभने स्यानिटाइजर अब मास्क हिजो मैले समाचारमा सुनेको थियो, मास्क एउटा 5 रुपियाँ बढी लिनु हुँदैन, 5 रुपियाँ लिएर मास्क नभएकोलाई चाहिँ यात्रुलाई चाहिँ गाडीमै नचढाउनु भन्ने पनि मैले समाचार सुनेको थियो। अनि हामीले पनि यो विषयमा हाम्रो व्यवसायीलाई पनि हाम्रो चालकहरूलाई पनि यो भन्दै जानुपर्छ। अब आजदेखि भोलि अब कहिले हुन्छ हामी गाडीमा गएर बेलुका या अब हामी जाने बेलामा चाहिँ यो कुरा गर्नुपर्छ, गर्छु हामी।
हजुर हजुर। सबभन्दा पहिला चाहिँ अब स्वास्थ्य मापदण्ड परिपालन गर्नु पर्यो, चालक सहचालकले भाइजर लगाउनु पर्यो होइन, यात्रुहरूलाई चाहिँ मास्क र स्यानिटाइजरको व्यवस्थापन गर्नु पर्यो। त्यसको लागि यो खर्चालु छ कि खर्च व्यवस्थापन गर्न सकिन्छ कि के लाग्छ? अब प्रमुख जिल्ला अधिकारीले त के भन्नुभएको छ भने बरु 5 रुपियाँ बढी पैसा लिनुहोस्, स्वास्थ्य मापदण्ड परिपालन गर्नुहोस् भनेका छन् होइन।
यो पैसा बढी लिने भनेको त अब उहाँले भन्नुभयो होला, तर हाम्रो यो डिजेल र भाडा बढ्ने बेलामा हामीले केही पैसा बढी लियो भने डिस्कस हुन्छ। त्यो पैसा बढ्ने भनेको ठिकै हो, सरकारले अब बढाइदियो भने, तर पैसा बढ्ने भनेर एकैचोटि हामीले चाहिँ भन्न मिलेन। तर हामी यो भाइजर लाउँदाखेरि अलिकति समस्या के छ भने अब मास्क र भाइजर लगायो भने यो हाम्रो के भन्छ हाम्रो यो सास प्रश्वास है नदेख्ने, अब यो बाफ आएर नदेख्ने हुन्छ।
जस्तै श्वास प्रश्वासमा
त्यही भएको हुनाले अब यो भन्दा पनि उहाँहरूले अलिकति मास्क सास लाएर गरेको खण्डमा राम्रो होला जस्तो लाग्छ।
अब सहचालकले ठाउँ ठाउँमा फलाना ठाउँमा आइपुग्यो, झर्ने छ कि भनेर सोध्छन् होइन, कराउँछन्, यात्रुहरूलाई दाग्छन्।
उहाँ चाहिँ
त्यसको कारणले पनि उहाँबाट अरूलाई सर्ने होइन सम्भावना बढी हुन्छ नि होइन।
उहाँलाई चाहिँ ठिक छ, त्यो भाइजर उहाँ सहचालकलाई चाहिँ ठिक छ, तर चालकलाई अलिकति समस्या छ, त्यो बाफ हुने भएको हुनाले सहचालकलाई चाहिँ हामी लाउ हामी भन्ने चाहिँ यो वातावरण हामी गर्छौँ।
हजुर। अब प्रशासनले त मास्क नलाइकन यात्रा गर्ने, यात्रु बोक्ने चालक सहचालकहरूलाई चाहिँ 100देखि 600 रुपियाँसम्म जरिवाना गर्ने भनेर चाहिँ चेतावनी पनि दियो, कतिपयलाई कारवाही पनि गर्यो होइन।
हजुर,
यो बेला चाहिँ अब कारवाही सहनुभन्दा स्वास्थ्य मापदण्ड परिपालन गर्नका लागि सरकार निकायको ध्यान आकर्षित गर्दाखेरि चालक सहचालक पनि कतिपयजना चाहिँ अलिकति अतेर गर्ने देखिन्छ होइन। उहाँहरूमा अनिवार्य रूपमा स्वास्थ्य परिपालन गराउन, मापदण्ड परिपालन गराउनको लागि अब व्यवसायीको तर्फबाट कसरी म्यानेजमेन्ट गर्ने अथवा व्यवस्था गर्ने, उहाँहरूलाई चाहिँ सचेतीकरण गर्ने?
हामीले चाहिँ अब गएको सालमा पनि यस्तै कुरा आएको थियो। हामी यो गाडी गाडीमा हाम्रो व्यवसायी साथीहरूलाई चाहिँ सक्दो हाम्रो व्यवसायी साथीलाई अब त्यो स्वास्थ्य त्यो पालना गर्नु विशेष हाम्रो अहिले रोग आएको यो समाचारमा पनि आइरहेछ, यसमा चाहिँ ख्याल नगर्नु भनेको थियो। हामी चाहिँ यसमा अत्यन्त ध्यान राखेर यो विषयमा चाहिँ हाम्रो चालक सहचालकलाई सकेसम्म स्यानिटाइजर र मास्क चाहिँ राख्नु भनेर हामी चाहिँ हाम्रो साथीहरू व्यवसायीलाई चाहिँ यो भन्ने हामी भन्छु हामी।
हजुर। अब निरीक्षणको क्रममा चालक सहचालकले पकेटमा स्यानिटाइजर राखेको देखियो होइन।
हजुर,
कतिपय यात्रुहरूले चाहिँ यात्रा गर्दाखेरि मास्क समेत नलागेको पनि देखियो। यी कुराहरूमा त बेलामै सचेतना हुनुपर्ने, आग्रह गर्नुपर्ने, त्योसँगै सिट क्षमताको आधारमा मात्र यात्रु बोक्न पाउनुपर्छ भनेर भनिएको छ होइन। यसले यी कुराहरू परिपालन गर्दाखेरि के लाग्छ, व्यवसायीले के घाटा नाफाको हिसाबमा हो कि स्वास्थ्य मापदण्ड परिपालन गर्नमा यो व्यवसायीहरूमा अथवा चालक सहचालकमा सचेतना नपुगेको हो?
हामीले जुन सरकारले जुन नियम बनाइदिएको छ, हामीले सिट फुल भने सिट फुल बोकिरहेछ। हाम्रो ट्राफिक नियमबाट चाहिँ ट्राफिकले कहिले 5000 1000 त मान्छे उभ्याएर काटेको छ। हाम्रो यो चाहिँ सिट फुल भए पनि तर अहिलेको अलिकति के छ भने यो जर्माना मात्रै गर्ने पनि मिलेन ट्राफिकले, बरु चालक सहचालकलाई उहाँले पनि यो केही प्रशिक्षण दिएर यो नहाल्नु, यो स्वास्थ्य मापदण्ड पालना गर्नु। हामी बच्यो भने अहिलेको कोरोना भनेको खतरै हो, त्यसलाई चाहिँ अलिकति ट्राफिकले पनि ध्यान दिएर यो जर्माना मात्रै गर्ने कुरा चाहिँ यो अलिकति हामीलाई एकदम गाह्रो छ। बरु यसमा हाम्रो समितिमा आएर यो हाम्रो चालक सहचालकलाई चाहिँ प्रशिक्षण दिएर यो गऱ्यो भने ठिक छ। अब दिनमा 2-3 टिप हुन्छ। अब सिट हामी यात्रु तन्न राख्न भन्न खोजे होइन कि हामीले अब यो जुन ट्राफिक दिनको 1000 बज्छ, 1000 चिट काट्ने बेलामा हामी चालकै राख्न सक्ने सम्भावना छैन। त्यही भएको हुनाले यसमा चाहिँ बरु जर्माना भन्दा पनि हाम्रो ट्राफिक प्रहरीबाट चाहिँ यसमा प्रशिक्षण दिएको राम्रो होला जस्तो लाग्छ मलाई।
हजुर, चालक सहचालक व्यवस्थापकहरू अथवा व्यवसायीहरूलाई चाहिँ तालिम दिनु पर्यो, सचेतना दिनु पर्यो होइन? अब
व्यवसायलाई भन्दा पनि अब व्यवसाय भनेको त घरमा बस्ने हो, अब उहाँहरूलाई हामीले भन्ने हो, तर ट्राफिकबाट हाम्रो चालक सहचालकलाई प्रशिक्षण दिन पायो भने यो मात्रै होइन, दुर्घटनाको सम्भवमा पनि, दुर्घटनाको कुरामा पनि हामीले बोल्न पाइन्छ। त्यही भएको हुनाले यो स्वास्थ्य, यो कोरोनाबाट पनि हाम्रो यो दुर्घटनाबाट पनि केही समस्या हल होला जस्तो मलाई लाग्छ। त्यही भएको हुनाले ट्राफिकलाई जर्माना भन्दा हामीलाई यो प्रशिक्षण दिनेमा ध्यान दियो भने हामी यातायातबाट उहाँलाई धन्यवाद दिन पनि चाहन्छु।
हजुर, भनेपछि अब चालक सहचालकहरूलाई चाहिँ प्रशिक्षण दिनु पर्यो, स्वास्थ्य मापदण्डको बारेमा प्रशिक्षण दिएर चाहिँ स्वास्थ्य मापदण्ड परिपालन गराउनु पर्यो होइन?
हजुर, त्यो गर्नु पर्यो।
हजुर हजुर, त्यसको लागि अब विभिन्न सङ्घ संस्थाहरू छ, व्यवसायी निकायहरू छन्, उहाँहरूको बिचमा कस्तो सल्लाह भइरहेछ?
अब उहाँहरूको बिचमा भन्दाखेरि अब हाम्रो अघि मैले भने नि महासङ्घ छ, महासङ्घबाट हाम्रो चालक सहचालकलाई अब डाक्टर साहबहरूलाई अब यो माथि अब हरेक ठाउँमा दिइसक्यो। अघि तपाईँले भन्नुभएको थियो अब यात्रु बोक्ने त चालक सहचालक पनि हो नि, उहाँहरूले पनि यो कोरोनाको विषयमा अस्ति नै बोल्नुपर्ने हो। महासङ्घले पनि अहिलेसम्म बोलेको छैन। यो छिटै बोलेर यो सहचालक चालकलाई मापदण्ड अलिकति यो त्यसमा ध्यान दियो भने चालकले पनि ए हामीले पनि यो कोरोना विषयमा चाहिँ हामीले पनि यातायात विषयमा पनि यसमा ध्यान हुने रहेछ, अनि त्यही भएर हामीले यो खतरै रहेछ भने पनि अलिकति यसमा ध्यान जान्छ कि भन्ने मेरो विचार चाहिँ हो।
हजुर, अब सार्वजनिक यातायात होइन, जो पनि चल्न सक्छन्, रोगी पनि निरोगी पनि अथवा विभिन्न सङ्क्रामक रोग भएकाहरू पनि चल्न सक्छन् होइन? त्यो कुरालाई ख्याल गरेर अब अनिवार्य स्वास्थ्य मापदण्ड परिपालन गर्नका लागि अब कहिलेदेखि यस्तो अभियानहरू अथवा प्रशिक्षणहरू थाल्नु आवश्यक देखिन्छ?
अब त आज भोलिमै गर्नुपर्ने। अब मैले सुने त अब पर्सि हाम्रो यो भक्तपुर खोप प्रणालीमा चाहिँ मिटिङ छ भनेको थियो। हामी यो विषयमा पनि हामी पर्सि 3 गते यो विषयमा हामी कुरा उठाउँछौँ। हाम्रो यो भक्तपुर पहिला 7 नम्बर हो, अहिले चाहिँ प्रणाली भएर खोप प्रणाली हो। अनि त्यही भएर हामी चाहिँ हाम्रो यो च्यामासिङ र गोङबु लनखेल चल्ने विषयमा चाहिँ हामी पर्सि सके आज भोलि नै यो हामी गाडी गाडीमा हामी यो विशेष कुरा राख्छौँ। तर त्यही भए पनि यो हाम्रो 7 गतेदेखि हामी त्यो जोरका तोर यो कुरा चाहिँ हामी उठाउँछौँ।
न्यूनतम स्वास्थ्य मापदण्ड भनेपछि मास्क, स्यानिटाइजर भयो, भाइजर भयो होइन? त्योसँगै हरेक दिन चाहिँ यो गादीलाई निष्क्रमणीकरण गर्नुपर्छ, सफा गर्नुपर्छ भनेर भनिएको छ होइन? यी कुराहरू चाहिँ परिपालन गर्न समस्या, चुनौती अथवा खर्चालु छ कि के लाग्छ?
अहिले त गाडी सफाइ छ। अहिले तपाईँ हरेक दिन अहिले गाडी हाम्रो चालकहरूले गाडी चाहिँ अब 2-4 वटा त जहाँ भए पनि त्यो हुन्छ, तर अहिलेको हरेक चिन यो चिसोमा अलिकति सफा गरे पनि सफा देख्दैन, किनभने यो हाम्रो यो पानी सानी पर्ने बिहान यस्तो भयो हुने हुनाले अनि त्यही भएको हुनाले नत्र गाडी त अहिले सफाइ छ, सिट खोल त अहिले हरेक चिज राम्रो छ अहिलेको लागि।
हजुर, हरेक दिन सफा गर्नु पर्यो भन्छन् होइन? अब हस्पिटलहरूमा डाक्टर नर्सहरू समेत सङ्क्रमित हुन थालेको छ, आइसोलेसनमा बसिरहेको छ होइन, उपचारमा रहेको अवस्था छ। अब चालक सहचालकहरूको चर्चा गर्दा अघि गत वर्ष एकजनाको निधन भयो दुःखद होइन, कति सङ्क्रमित भए, कतिको जोखिम महसुस गर्नुहुन्छ?
अब जोखिम त धेरै गर्नुपर्छ नि। अब हरेक चिजको डाक्टर साहबहरूको पनि बचाबची होला, चालक सहचालकको पनि बचाबची होला। त्यो ध्यानमा राखेर अब कामै नगरौँ, खतरा भएर कामै नगर्नु भन्ने होइन, काम त गर्नुपर्छ। किनभने हरेक चिज अब डाक्टर साहबहरूले पनि त उहाँहरूले बिरामी नहेरे अरूले कसले हेरिन्छ, हामीले यात्रु नबोके अरूले कसले बोकिदिन्छ, हामी गर्छु। तर चाहिँ सरकारले अलिकति यो विषयमा कसरी गर्दा हुन्छ, हामीलाई सबभन्दा सहिलो भनेको यात्रु चाहिँ हामी अहिलेको लागि सिट फुलै ठिक छ सकेसम्म। उहाँहरूले अब किनभने जनतालाई नै दुःख हुने, जनता नभए हाम्रो गाडीमा बस्ने भने जनता बिरामी धेरै रोग लाग्यो भने हामीले कहाँ खोज्न जाने यात्रु। त्यही भएको हुनाले अब केही महिना हुने हो, गएको वर्ष पनि 2-4 महिना भएको छ, हामी त्यही सहेर हामी यसमा चाहिँ ध्यान दिनेछु।
हजुर,
तर त्यही भए पनि यो ट्राफिकबाट चाहिँ जरिवाना नै अति नै भयो, यो विषयमा चाहिँ अलिकति
जरिवाना होइन, सचेतना दिनु पर्यो भन्ने लाग्यो होइन।
सचेतना दिनु पर्यो।
अब भन्दा भन्दै नतिर्नेहरूलाई चाहिँ आज के चेतावनी पनि दिएको छ भनेदेखि यदि तपाईँले अतेर गर्यो भनेदेखि हामी सार्वजनिक यातायातका साधनहरू बन्द गर्नुपर्ने अवस्था हुन्छ, यो सङ्क्रमण बढ्यो भनेर चाहिँ चेतावनी पनि दियो। यो चेतावनी दिएर मात्र होइन कि सङ्क्रमण बढ्यो भनेदेखि पक्कै पनि लकडाउन निषेधाज्ञा सार्वजनिक यातायात अहिले जुन चलिरहेको छ त्यो पनि बन्द भयो भनेदेखि आम समुदायलाई पनि समस्या र व्यवसाय पनि समस्या हुन्छ होइन। यो बेलामा चाहिँ बेलैमै सचेत हुने अथवा सुरक्षित व्यवहार रहनका लागि आग्रह गर्दै यो बेलाको यातायात व्यवस्थापनमा के छ? पछिल्लो चरणमा अब कोरोनाले थलिएको हरेक क्षेत्र होइन, यातायात व्यवसाय पनि बिस्तारै चलबलाउन थालेको छ। फेरि कोरोना सङ्क्रमण बढ्दै पछिको अवस्थालाई केलाउँदाखेरि यो 2 वर्षको अवधिमा यातायात व्यवसायले कतिको अब आफ्नो व्यवसाय प्रवर्धन गर्न सक्यो, घाटा नाफा कस्तो देखियो?
अब घाटा त अब कुरै नगर्नुहोस्, ब्याङ्कमा पैसा तिर्न मैले एउटा साथीहरूलाई पनि एउटा मैले फेसबुकमा राखेको थियो। अब ब्याङ्कबाट गाडी तान्ने भन्छ, ब्याङ्कबाट हाम्रो धेरै डिस्कस भइसक्यो, तर त्यही भए पनि हामीले सहिरहेछ। हाम्रो जहाँबाट ल्याए पनि किस्ता तिरिरहेछ, यात्रुलाई सुख होस् भनेर। अब यो कुरामा चाहिँ अलिकति सरकारले नै हेर्नुपर्ने। अब गएको 2 वर्ष अगाडि त यो त्यो हाम्रो मनोरा पुलबाट हाम फालेर पनि मऱ्यो भनेको हामीले सुनेको थियो, त्यही किस्ता तिर्न नसकेर। अब यो विषयमा त छ, तर यहाँ सबभन्दा चालक र व्यवसायी भएको हुनाले अलिकति बचिरहेछ। तर यो हामीले सौजीहरू ड्राइभर राख्नुपर्ने, मजदुर राख्नु, चालक राख्नुपर्नेले चाहिँ उनीहरू बच्न सकेका छैन र आफै व्यवसायी आफै चालकले चाहिँ त्यो बचिरहेछ। तर अरू चालक त्यो चाहिँ छ, अरू चाहिँ त्यत्रो चाहिँ किस्ता तिर्ने सम्भव ऋणै ऋण छ।
स्वरोजगारको रूपमा चलाइरहेछ।
अब हामीले एउटा गाडी 32 लाखमा किने, अहिले पनि 32 लाखै ऋण छ।
कति वर्ष भयो?
अब यो फोपो यो भक्तपुर नगर बस यो किस्ता तिर्न नसकेर अहिले पनि त्यतिका त्यति नै छ।
ए, हेर्दाखेरि गाडीमा यात्रुहरू बोक्छन्, पैसा असुल्छन्, धेरै फाइदा छ भने चाहिँ धेरै नयाँ नयाँ लगानीकर्ता पनि आकर्षित भएका छन् होइन।
अब समस्या त्यो आकर्षित त अब उहाँहरूले थाहा हुन्छ होला। अब गाडी ल्याएपछि चालक राख्न सक्दैन, चालक सबै विदेश जाने हो, अब भट्टामा जाने हो। अब चालक भनेको हामीले त खोजी खोजी कहाँबाट अब के हो, अब बाँकी छँदैछ, उहाँहरूले थाहा होला नयाँ व्यवसायीहरूले। अब यो चाहिँ होइन, अब यो के भन्छ, यो 2 वर्षमा चाहिँ हाम्रो व्यवसायी सबै गाह्रै, एकदम गाह्रै छ।
अब सार्वजनिक यातायात त नभई नहुने चिज हो होइन। यो बेला चाहिँ अब ट्रली बस भएको पनि हटाइसक्यो होइन, अब विकल्पै छैन। यति बेला चाहिँ यहाँले व्यवसाय प्रवर्धन गरिरहनु भएको छ। यी यातायातका साधनहरूबाट चाहिँ आम समुदाय ओहोरदोहोर गरिरहेका छन् होइन। अब यो नै जोखिममा छ, सङ्कटमा छ, घाटामा छ भनेर भन्दाखेरि कसरी व्यवस्थापन गर्ने, के कुरामा चित्त बुझेन, के कुराले गर्दाखेरि यो व्यवसाय प्रवर्धन हुन सकेन, संस्थागत हुन सकेन?
अब यस्तो हो, अब नेपाल सरकारले, म पूर्व निवर्तमान पूर्व अध्यक्ष पनि हुँ, मेरो पालामा चाहिँ यो जापानिज अहिलेको साझा बसमा कुरा भएको थियो। साझा बस हामीले चलाउन दिएन भन्ने आलोचना धेरै भएको थियो। अनि हामीले चाहिँ यो कुरा होइन, यदि साझा बस ल्याउने हो भने तपाईँहरूले जहाँबाट चलाए पनि जनतालाई यात्रुलाई सुविधा दिने हो, तपाईँहरूले दिनुहोस्। तर तपाईँहरूले जापानिज बस निकाल्न पाइँदैन भनेको अहिले सूर्यविनायकबाट जापानिज बस छैन। यो के हो? सरकारको नियतै गलत छ। अनि त्यही भएर यातायात माथि आउन नसकेको कारण यही हो,
हजुर, सरकारको कदमको कारणले नै समस्यामा पर्यो।
यो सरकारकै कदम गरायो।
हजुर।
अब मयुर यातायात हेर्नुहोस् न, अब उहाँहरूले फाइदा लिइरहेछ, हाम्रो साझा बस छैन। तपाईँले त हेर्नुभयो होला नि, खोइ अहिले साझा बस तपाईँले सूर्यविनायक देख्नु भएको छ, बनेपा गएको देख्नु भएको छ? छैन नि। अब यो सरकारकै हो। अब गाडी जति जे भए पनि गाडी भित्राइरहेछ। अब के भन्ने, अब त्यही भएको
सिन्डिकेट त तोड्यो भन्छन्, सिन्डिकेट तोडेपछि यहाँहरू प्रालीमा जानुभयो होइन?
हामी त अहिले सिन्डिकेट भन्दाखेरि हामी व्यवसायीले चाहिँ सिन्डिकेट तोड्यो त तोड्यो, अब तोडेर त मार्कामा धेरै छ। किनभने अब हाम्रो नीति नियममा पहिला जस्तै नै हाम्रो अब यो दुर्घटना हुँदाखेरि कोही यात्रुहरू दुर्घटना हुँदाखेरि अहिले त औँला एउटा भाँच्यो भने 4 लाख 5 लाख जान्छ, त्यो सम्भव छैन गाडी एक्लैले तिर्न। हाम्रो गुठी जस्तो चाहिँ छ, अहिले प्रणाली छ, प्रणालीले हामीले सबैलाई एकै ठाउँमा राखेर यो पनि हामीले गरिरहेछ।
ए सरकारले त्यसो नगर भनेर भन्न खोज्यो होइन?
उहाँहरूले भनेर चाहिँ अब यो उहाँहरूको जापानी साझा बस चल्न सकेन भने हामी व्यवसाय बाँच्न सक्छ। त्यो नभयो भने एउटा दुर्घटना भयो भने त्यत्रो जान्छ, एउटा खुट्टा भाँच्यो भने अहिले 8-10 लाख जान्छ। यो सौजीले तिर्न सक्छ कि सौजीले अब बिमाबाट सबै दुर्घटना भएको पैसा सबै बिमाबाट दिने भन्न सक्नुपर्छ। यो त भएको छैन। एकजना दुर्घटना भयो भने 3 लाख दिने भनेको छ, 3 लाखले के पुग्छ? त्यो प्राय
विविध समस्या चुनौतीका बावजुद पनि समुदायको यातायात सेवा दिइरहनु भएको छ होइन? अब खोप मिनबस सेवा प्रणालीमा अहिले कतिवटा गाडीहरू छन्?
अहिले हाम्रो 327 छ।
327वटा छ है। अनि नयाँ आधुनिक गाडी ल्याउने योजना पनि थियो, आइपुग्यो हो?
अब हामीले आधुनिक गाडी ल्याउने भन्दा पनि अब यो कोरोनाबाट, यो कोरोना विशेष त यो कोरोनाबाट त्यो अलि राम्रो नभएसम्म हामीले यो सोच चाहिँ गरेको छैन।
हजुर।
किनभने अहिले पनि आइरहेछ गाडी त नयाँ नयाँ गाडी, तर त्यही भए पनि अहिले नयाँ गाडी ल्याउनेलाई अलिकति एकदमै यो समस्या, यो चुनौती।
चुनौतीको रूपमा छ।
अहिले भएको गाडीलाई त किस्ता तिर्न सकेन, अहिले ल्यायो भने यो त हाम्रो विदेशमा जाने पैसा हो, विदेशमा पैसा यो कति मात्रै पठाउने। एउटा हामीले नट बोल्टु किन्नु पर्यो भने सबै इन्डियाबाट आउँछ, हामीले बनाउन सकेका होइन। हाम्रो देशमा पनि एउटा दुइटा कारखाना भएको भए त हामी जे भए पनि बनाउन सक्छ नि। अनि त्यही भएर भएको हुनाले हामीले यो चाहिँ अहिले सोच गरेका छैन। जनतालाई नयाँ नयाँ गाडीमा राख्न हाम्रो इच्छा छ, तर त्यही भए कोरोनाको कारण अहिले केही कोरोना राम्रो नभएसम्म हाम्रो यो सोच चाहिँ अहिलेको लागि छैन।
हजुर।
आइरहेको छ दुई चारवटा, दुई चारवटा, त्यत्रो पहिला जस्तो एकैचोटि गाडी नयाँ ल्याएर सुविधा दिन नसक्ने होइन, 300 चान्सो नै छ।
हजुर।
त्यसैले हाम्रो सफा सुग्घर गरेर राम्रो गरेर चलिरहेछ, त्यसैलाई नै अहिले हामी छिटो बुझिरहेछ।
भक्तपुरमा रहेको 327वटा गाडीले काठमाडौँ उपत्यकाका कुन क्षेत्रका समुदायलाई सेवा दिन सकिरहेको छ?
हामीले म अध्यक्ष हुँदाखेरि त अब हामीले डोलेश्वर, बिरुवा, चाङ्गु, बागेश्वरी सबै ठाउँमा थियो, दुगाकोट थियो र अहिले छालिङ छैन भन्छ, अब यो डोलेश्वर छैन भन्छ। अब यो विषयमा पनि किन के हो भने हामीले यही कोरोनाको कारण चाहिँ गाडी पठाउन सकेन भनेर हाम्रो आवाज उठिरहेछ। अब गाडी चलाउन गयो, अब अस्ति अलिक मिटिङ भएको थियो चलाउने भनेर, अब फेरि कोरोना लाग्यो। अब त्यही भएको हुनाले अब सुविधा चाहिँ यही हो। अब यो गोङ्गबु लगनखेल त्यहाँ दुवाकोटबाट छ, अनि रत्न पार्क भइहाल्यो। अहिले चाहिँ अलिकति त्यो खरपाटी तेलीकोट छ।
हजुर। अघि यहाँले भन्नुभयो नि यो चालक सञ्चालकको व्यवस्थापन गर्न सकेको छैन भएको गाडीमा भनेर होइन?
हजुर,
अब यो विशेष गरेर तेल खर्चले गर्दाखेरि पनि बढी खर्च महँगो भयो, भाडा पनि महँगो भयो भन्ने गुनासो छ होइन? अब पछिल्लो चरणमा यो तेल खर्च गर्न नपर्ने गरी यो ब्याट्रीवाला चाहिँ गाडीहरू पनि आउन थालेको छ नि, इलेक्ट्रिक गाडीहरू होइन? यो प्रति के छ, कतिको सम्भव छ?
हामीले अब यस्तो हो, हामीले यो सुन्दर यातायात भनेर इलेक्ट्रिक गाडी एउटा आएको थियो। त्यो गाडीमा हाम्रो यहीँ साथीहरूको रहेछ, मलाई चाहिँ सल्लाह गर्नु एक हामी मिटिङ गरेको थियो। तर इलेक्ट्रिक गाडी करोडौँको लगानी हो, किनभने अब
एकचोटि लगानी गरे पुग्छ भन्छ नि, के छ, खर्चालु छ?
यसमा बिग्रियो भने योभन्दा डेन्जर बिग्रिन्छ त्यो गाडी। किनभने ब्याट्री एउटाकै अब इन्जिन बनाउने जस्तो हाम्रो इन्जिन बनाउँदाखेरि 2 देखि 4-3 लाखसम्म जान्छ इन्जिन बनाउनु पऱ्यो भने, त्यसमा 4 देखि 5 लाखसम्म, यो सुने है 4 देखि 5 लाखसम्म जान्छ भन्छ। अब योभन्दा त हाम्रो करोडौँ करोड लगानी भन्दा त अहिलेको यो जुन चलिरहेको गाडीमा नयाँ गाडीमा अहिले नयाँ गाडी अहिले हामीले सुने अनुसार एउटा दुईवटा गाडी 42 लाख 43 लाख सुविधा पनि, तर इलेक्ट्रिक गाडी हामीले सुविधा हाम्रो देशमा अब इलेक्ट्रिक चार्जर छ, अनि इलेक्ट्रिक भनेको तेल सस्तो पनि हुनसक्छ, त्यो हामीले यो पनि महसुस गर्नुपर्छ।
ठाउँ ठाउँमा चार्जर चाहियो।
तर त्यसलाई चलाउनलाई चाहिँ यो जुन अहिलेको जाम छ, यो जाम, यो ट्राफिक व्यवस्थापन पुरा भयो भने त्यो सफल होला। तर नत्र यो सफल होला भन्ने मलाई चाहिँ लाग्ला जस्तो लागेको छैन।
लाग्दैन। हजुर, पूर्वाधार पहिला बन्नु पर्यो होइन, लगानीको सुनिश्चित हुनु पर्यो, त्यसपछि मात्रै व्यवसायहरू आकर्षित हुने भयो।
हुनु पर्यो। अब ऊ त्यो सुन्दर सुन्दर यातायातको 1 लाख 1.5 करोड भन्छ, 1 लाख 10, 1 करोड 10-15 लाख कति 1 करोड लागेको छ त्यो गाडीलाई। अब त्यस्तो गाडी ल्याएर यहाँ चलायो भने अब त्यसले त फाइदा कति लिएला? ब्याङ्कमा 1% 2% होला। अब 1% 2% भनेको त्यो पैसा त कति पर्सेन्ट, 1 करोड कति गयो?
सहुलियतमा लिँदाखेरि पनि गाह्रो छ भन्नुभएको छ होइन।
पक्का त्यो त गाह्रै हो।
अब यसको लागि पूर्वाधार बन्नु पर्यो होइन, लगानी गर्नेलाई चाहिँ ढुक्क हुने अवस्था आउनु पर्यो, तब मात्रै यो लगानी गर्छन् होला सम्भवतः होइन।
त्यही त। अब
अब यो कोरोनाको कहरको बिचमा हामी सार्वजनिक यातायातको साधनलाई स्वास्थ्य मापदण्ड परिपालन गरी सञ्चालन गर्नतिर आकर्षित गर्नु पर्यो अथवा प्रशिक्षण दिनु पर्यो भनेर चाहिँ जोड दिएर हामीले चर्चा गऱ्यौँ। आजको कुराकानीमा के आग्रह सन्देश दिनुहुन्छ खोप यातायात प्रणालीको निवर्तमान अध्यक्षको हिसाबले?
समितिको निवर्तमान अध्यक्ष जुन अहिले यो हरेक यात्रु महानुभावहरूले पनि मास्क लगाइदिनु होला, स्यानिटाइजर आफैले बोकिदिनु होला। अनि हाम्रो चालक सहचालकलाई चाहिँ तपाईँहरूले पनि भन्न सक्नुपर्छ, तपाईँको गाडीमा यो छैन त्यो छैन, त्यो बारेमा पनि भन्न सक्नुपर्छ। किनभने हाम्रो चालक सहचालक पनि त्यत्रो जाने होइन, अनि त्यही भएको हुनाले तपाईँहरूले पनि त्यो राख्नुपर्छ भाइ भन्नुहोस्। हरेक चिज चाहिँ अहिले एउटा घरबाट सकेसम्म ननिस्कनु होला। अब हामी कतै अहिले यो कहीँ गयो भने अहिले त कोरोनाको मारामार 40जना 50जना, अहिले 10,058 भन्छ, आज कति होला। अब यसमा पनि अलिकति ध्यान दिएर हरेक कोरोना चाहिँ भगाउने वातावरण चाहिँ हामी तयारी गर्नुपर्छ। हामी आत्मा बल गिर्नु हुँदैन। म पनि एउटा कोरोना लागेको थियो, आत्मा बल चाहिँ बलियो पार्नुपर्छ। हाम्रो स्वास्थ्य चाहिँ सबैको राम्रो होला भन्ने म चाहिँ आशा गर्दछु।
हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।
तपाईँ यो जनस्वास्थ्य जनसञ्चार तपाईँलाई पनि धेरै धेरै दुई शब्द बोल्न दिएकोमा तपाईँलाई पनि धन्यवाद। यो विषयमा हाम्रो सरकारले अलिक ध्यान दिएर हाम्रो चालक सहचालकलाई पनि यो खोप, तेस्रो खोप दियो भने हाम्रो व्यवसायीहरू र सहचालकहरू पनि अलि राम्रो होला कि।